काठमाडौँको नरदेवीमा विक्रम सम्वत 2047 साल वैशाख 14 गते जन्मिएका बालेन्द्र शाह बालेन सामान्य परिवारबाट उठेर नेपालका सबैभन्दा चर्चित युवा नेतामध्ये एक नेता बनेका छन्। सानैदेखि उनी पढाइमा मेहनती थिए। उनले सिभिल इन्जिनियरिङ पढेर पछि स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गरे। पढाइसँगै उनले नेपाली हिपहप र्याप मार्फत समाजका समस्या, भ्रष्टाचार र युवाको आवाज उठाउन थाले। यही कारणले गर्दा उनी युवामाझ निकै लोकप्रिय भए। पछि उनले राजनीतिमा कदम राख्ने निर्णय गरे। विक्रम सम्वत 2079 सालमा कुनै ठूलो पार्टी बिना स्वतन्त्र उम्मेद्वार बनेर काठमाडौँ महानगरपालिकाको मेयर चुनाव लडे। धेरैले जित्ने सम्भावना कम छ भनेका थिए, तर युवाको समर्थनले उनले ऐतिहासिक जित हासिल गरेर काठमाडौँको मेयर बने। त्यसपछि उनको यात्रा अझ ठूलो मोडमा पुग्यो। विक्रम सम्वत 2082 सालको प्रतिनिधि सभा चुनावमा उनले झापा 5बाट उम्मेदवारी दर्ता गराए। त्यही क्षेत्रबाट चार पटकका प्रधानमन्त्री केपी शर्मा ओली उम्मेदवारी थिए, तर बालेनले करिब 50,000 मतको ठूलो अन्तरले चुनाव जित्दै ऐतिहासिक विजय हासिल गरे। अन्तिम परिणाम अनुसार बालेन शाहले 68,348 मत प्राप्त गरे भने केपी शर्मा ओलीले 18,734 मत प्राप्त गरे। यो जित नेपालको राजनीतिमा नयाँ पुस्ताको उदयको प्रतीक मानिएको छ। सामान्य परिवारबाट सुरु भएको यात्रा र्यापर, इन्जिनियर, मेयर हुँदै आज प्रतिनिधि सभासम्म पुगेको बालेन शाहको कथा धेरै युवाका लागि प्रेरणा बनेको छ।